सो हेलो, के छ मेरो युट्युब फ्यामिली? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो साथीहरू, आज चाहिँ मैले के गर्न आँटेको भनेपछि जस्ट मैले चाहिँ हेयर स्टाइल, मलाई यति लामो लामो तेरो कपाल छ, त त गजेउडी होस् त ट्यापे होस् भनेर भन्ने मान्छेलाई आज चाहिँ मैले प्रुफ के देखाउन गइरहेको छु भनेपछि म चाहिँ गाँजे पनि होइन, ट्यापे पनि होइन, के भन्छ अरू, चुरुटे पनि होइन, केही पनि होइन भनेर आज म साबित गर्दैछु यो हेयर स्टाइल कट हानेर। जस्ट यास गाइज, आज चाहिँ मैले यो हेयर स्टाइललाई दुःख लाग्दैछ, किन काटौँ होला, किन काटौँ होला क्या यार। मैले कति लगभग मैले किन काट्न आँटेको भनेपछि मेहनत गरेको छु नि त यार हेयर स्टाइलमा, लास्टै मेहनत गरेको छु। एक वर्ष भइसक्यो हेयर पालेको, यो हेर्नुहोस् कस्तो गजेउडी जस्तो होइन। कमेन्ट पनि यस्तै यार आइरहेको थियो यार, गजेउडी तेरो यो कपाल, गजेउडी कपाल भनेर आइरहेको थियो क्या, त्यही भएर काटिदिउँ। सो आजको भ्लगलाई हेर्नु होला लास्टसम्म। यस्तो तरिकाले काटिया छ क्या, सानो सानो गराइयो जे होस् होइन। सो फ्यामिली, मैले चाहिँ आफ्नो हेयर स्टाइललाई कट हानिसकेको छु त, यस्तो बबाल क्या। अबदेखि चाहिँ तपाईँहरूले मलाई चाहिँ ट्यापे भन्नुहुन्न होला होइन। जतिले पनि मलाई ट्यापे, गुन्डा, चोर, फटा भनेर भनिराख्नु भएको थियो नि, को आयो माया ठोक्ने, जतिले भनिराख्नु भएको थियो नि साथीहरू, म आइसकेको छु त पुरै हिरो फ्रेस लुक ल्याएर क्या यार साथीहरू। ह्याक तेरिका यार, के तालको मान्छे तपाईँहरू यार। सो अनि पछि साथीहरू होइन, जस्ट मैले चाहिँ यो हेयर कट हानेको, सो कस्तो देखिरहेको छ फ्याट्टै कमेन्ट गरौँ म, यसो हानिदिउँ न यार कमेन्ट, के पारा भने यार यस्तो होइन। ओइ मा कसम मार्ला के यार यसले। सो इसकी भेन कि मजे मजे रहेछ नि त आम्मा न। अनि साथसाथै हामीसित के छ भनेपछि आजको पार्टी के, जस्ट तपाईँहरूलाई त थाहा छैन होला होइन, आज हामीले के पार्टी गर्दैछौँ भनेर होइन। आहा, यस्तो दामी पार्टी छ क्या, तपाईँहरूलाई त थाहै छैन होला होइन। जस्ट यहाँ हेर्नुहोस्, हाम्रो झिल्लीमा चाहिँ हाम्रो लागि एउटा नास्ता छ क्या साथीहरू। ह्यात तेरिका यार, तपाईँहरूले बुझ्नुहुन्न क्या नास्ता भनेको के हो, बुझ्नुहुन्छ बुझ्नुहुन्छ। अझै पनि माथिको त्यो किन राखिस् तैँले, त ट्यापे रहेछस् नि, त ट्यापे रहेछस् भनेर भनिराख्नु भएको होला। ठिकै सोचिराख्नु भएको छ साथीहरू, योभन्दा ज्यादा म केही भन्न सक्दैन, किनकि जे भन्नुहुन्छ त्यही ठिक हो यार। अब म चाहिँ ट्यापे नै हो, अब यति यति त राख्नै पर्यो होइन। ओइ उनीहरूले चेप्ला के यार, के साह्रो यार गाडी चलाउनेवाला त्यो वाट यार, महाकसम धन्नै चेपिदिएर अर्कोले। यो मेन रोडमा फेरि भ्लग बनाउनै पाइन्न क्या यार साथीहरू, गाडी यस्तरी मच्चिरहेको हुन्छ, यतिखेर आएर ढम्मै हानिदिएपछि त ल गयो माथि मामा घर टाप।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
मैंने तुझको कहा तुझको दिल देने ने, मर मिटे तेरे लिए तू आया ही था। ओए नदी चाहिँ क्या दामी रहेछ त साथीहरू, वाट। तर यार साइको नबिनले यतातिर पुलतिर यसो केटाहरूलाई यसो जम्मा हानिदिउँ भन्ने मेरो प्लान थियो, तर आज यस्तो क्या आज कोही पनि छैन नि त। ह्यात तेरिका यार, तपाईँ के यार, तपाईँहरूले बुझ्नै हुन्न यार, के साह्रो। अनि यताको सिन हेरौँ है, अब भाइब चाहिँ क्या नेक्स्ट लेभल छ। मैं तुझको कहा तेरे लिए दिल देना, पुल भत्काउला क्या यार यो बसले कतै मा ठोक्ने, भत्काइदिएपछि त इसकी भेन कि मजे मजे, ए इसकी भेन कि मजे मजे भइहाल्छ। ओइ मा कसम धन्नै त यो खसेको यार। सो फ्यामिली, अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, चेप्ला के। ओए मा कसम यो पुल त आफै हल्लिन्छ त। तर यार आज हेयर स्टाइल कट हानेको यति चिसो लाग्यो, यति चिसो लाग्यो होइन। अब चाहिँ मैले हेयर स्टाइल कट सट नहान्ने भयो। अब यही पारा हो भने त मा टोक्ने चिसोले मर्रेला जस्तो छ। ए हेयर स्टाइल कट नहान्नु पर्ने रहेछ यार, मा टोक्ने चिसो यस्तो भयो यस्तो भयो होइन। चिसोले मर्रेला जस्तो छ, मर्रेला लास्टै चिसो भयो नि यार मा टोक्ने। छ्या, अबदेखि चाहिँ हेयर सेयर अब चाहिँ पाल्ने हो, पालिसकेपछि हेयरलाई चाहिँ कट हान्ने होइन, किनकि कट हानिसकेपछि चाहिँ म टाक्लो भइहाल्छु, अनि त फेरि गयो नि त। मैं तुझको तेरे लिए कहीं था, मैं तुझको तेरे लिए ही तो कहीं। हामी फेरि त्यो चान्चुने बाटोमा हिँड्ने मान्छे होइन क्या, ब्रान्डेड मान्छे हो, चान्चुनेमा हिँडेर फाइदा पनि छैन। सो आज चाहिँ हामीले के लगेको भनेपछि 1 किलो मासु यतातिर छ। 1 किलो मासुलाई आज हामीले फ्राई हानेर खाने हाम्रो प्लान छ। यो चाहिँ हाम्रो अर्को प्लान छ, योभन्दा अघिल्लो प्लान चाहिँ थिएन यस्तो, तर आइन यार योचोटि चाहिँ। ल केटा हो, ल केटा ल, साइको नवीन नाम चाहिँ साइको छ है, त्यस्तो केटा हो साइको चाहिँ नसम्झिनु है त। साइको नाम राखेर धेरैले मलाई चाहिँ ट्यापे भनिदियो यार, आम्मान, अरू केही नामै थिएन लास्टमा, ओहो साइको नवीन त बवाल हुन्छ भनेर हालिदिएको मा टोक्ने। ओ आलीको ढिक छैन, आलीको ढिक छैन। ओए what a behaviour यार, क्या दामी तरिकाले हो बहिनी। हजुर दादा भनेर हुँदैन, लेभलकै भएन बुनु, अलि ठुलो हो अनि हजुर भन्नुपर्छ ल। अहिले चाहिँ अलि तिमी लेभलको छैनौ ल। मैले फेरि उहाँ भने हो, फेरि हजुरहरूले ए हो यो मलाई बहिनी भन्यो, यसलाई हामीलाई बहिनी बनायो है त, यसको भिडियो हेर्नुहुन्न भनेर चाहिँ नसोच्नु होला, किनकि मैले बनाउने भनेकै जियाप मात्रै हो।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
मैले के सोचिरहेको छु भनेपछि होइन, जिपको चाहिँ सोरुमै हान्नुपर्छ जस्तो लागिरहेको छ मलाई। यास गाइस सही सुन्नुभयो नि त यार, मैले जिपको सोरुम हानिदिने भन्ने मेरो प्लान थियो, तर यार यो कुरा गलतै हो जस्तो लाग्छ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
आज बाटै बिर्सिगएँ यार, 2 बोतल दारू लगाइदिएको बाटै बिर्सियो मा। ओए यो कति नजिकबाट ल्याएर आउँछ यार, चेप्ला के यार कतै। सो के नै गर्न सकिन्छ यार यिनलाई अब। ओहो साथीहरू, म चाहिँ यस्तो बाटो बिर्सेर होइन आज चाहिँ मैले एक बोतल दारू नै चढाए जस्तो लागिरहेछ, किनकि आज मैले बाटो बिर्सेँ नि त। बाटो कसरी बिर्सिदिएँ यार, छ्या यार, यो कपाल काटेर हो क्या यार, आज मेरो दिमाग खराब भइगयो यार, छ्या। यो चाहिँ गलत पोजिसन भयो क्या साथीहरू यार, यो पोजिसन चाहिँ कसैले लिनु हुँदैन, किनकि बाटो चाहिँ कहाँ छ भनेपछि बाटो चाहिँ उतै छोडिसकेको रहेछु क्या मैले। कस्तो दिमाग यो मेरो, यो दिमाग छ नि यो, आज हेयर स्टाइल कट हानेर जुन मेरो दिमाग थियो नि त्यो दिमाग पनि हेयर स्टाइल दाइले लगिहाल्नु भयो रहेछ। बाटो बिर्सेर कस्तो यार दिमाग पनि कहाँ छ। तपाईँहरूले सोचिराख्नु भएको होला ओहो केटीतिर त ध्यान रहेछ बढी, बाटो नै बिर्स्यो यो मान्छेले भनेर सोचिराख्नु भएको होला। यास गाइज ठिकै सोच्नुभयो, अलिकति ध्यान पनि उतैतिर थियो मेरो चाहिँ, त फेरि बिर्सेर फेरि उतातिर गएको क्या यार, के तालको मान्छे हो यार, छ्या दिमाग खराब भइगयो यार। अब चाहिँ नवीन हजुर ल गएर सब्सक्राइब गर्नुपर्छ है। ए ल घर कहाँ हो तिम्रो? ए ल कस्तो यार, हजुर हजुर ल कस्तो यार, म फेरि यार बाटो बिर्सेर दिमाग खराब भयो क्या यार आज, के तालको मान्छे हो यार म। फेरि मेरो बाटो उतातिर थियो, बट I know यार मेरो जाने चाहिँ यताबाट रहेछ नि त, किनकि मैले ससुराली बनाएकै यतातिर हो क्या साथीहरू। कुरा चाहिँ अलिकति बुझ्नु होला है त। बाँकी यतातिर चाहिँ पिच रोड पनि छ जस्तो लाग्यो क्या, यताबाट नगएको सम्झना यति धेरै आयो क्या मलाई होइन। नाइ साइको नवीन त यो बाटो जानुपर्छ, किनकि पहिलाका जुन केटीहरू त्यो कहाँ छन् आजभोलि, त्यो पनि त तैँले हेर्नु पर्यो भनेर मेरो चाहिँ दिमाग चलबली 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 यति चलबल आयो, यति चलबल आयो होइन। सो त्यही भएर आज चाहिँ मैले न्यू बाटोमा चेन्ज हानिदिएँ। यास गाइज हजुरहरूले सही सोच्नुभयो होइन, सही सुन्नुभयो, आज चाहिँ मैले बाटो नै चेन्ज हानिदिएको। यो एउटा कुरा क्या यार साथीहरू, यो बाटो छ नि, यो जुन यो बाटो चाहिँ कहिले पिच भयो क्या यार, वाट यार मा टोक्ने कहिले पिच भयो क्या यार यस्तो, मलाई थाहा थिएन यो बाटो पनि पिच होला भनेर होइन। सो हेर्नुहोस् है त, यहाँदेखि चाहिँ हाम्रो पिच रोड स्टार्ट भएको छ ल। पिच रोड स्टार्ट भएको छ भनेपछि हामीलाई चाहिँ आज स्किप हेन कि मजे मजे पिच रोड स्टार्ट छ भने मजे मजे। अहिले चाहिँ क्वालिटीमा यति कम्प्रोमाइज भइसकेको होला होइन, बट I know यार तपाईँहरूले चाहिँ त्यति म्याटर गर्नुहुन्न होला, यतातिरबाट चाहिँ क्वालिटी आउँदैन त्यति। वाट यार, यहाँ चाहिँ एउटा नयाँ बाटोमा घुम्दा त बेग्लै मजे मजे रहेछ त यार। यतातिर के भइरहेछ अहिलेको समयमा? यहाँको त म कुनै डक्टर त होइन, तर पनि मैले यतातिर सहयोग हान्ने राजा भनेकै मैले नै हो। यतातिर एकचोटि बजेट दिया याद होला नि होइन यो टोलको मान्छेहरूलाई। अहिले मैले चाहिँ बजेट दिएको छु भने कसैले बोलाउँछ है त साथीहरू, अब बोलाउँछ भने बजेट दिएको रहेछु मैले, केही पनि भन्न सक्छु, ठिक छ। केही भनेन भनेपछि चाहिँ मैले यता बजेट दिएको छैन रहेछु भन्ने तपाईँहरूले बुझ्नु होला है त। हेलो भाइ, बजेट दिया मैले दिया छैन जस्तो लाग्यो, तर अरूसित पनि प्रश्न गर्नुपर्छ ल, के थाहा मैले दिएको क्या यार पोहोर साल कस्तो यार बजेट दिएर त यो बनेको यो, हेर्नुहोस् न यार के तालको यार बजेट चाहिँ दिया। तर अहिलेको समयमा मान्छे के हो भने चाहिँ एकचोटिमा दिने, जस्तै मैले आज बजेट दिएँ, त्यो बन्यो, बनिसकेपछि मान्छे बिर्सिदिन्छ क्या, त्यही भइरहेछ क्या यार अहिलेको समय होइन। त्यही भएर मैले चाहिँ बजेट दिएँ यतातिर, लगभग लगभग 2 वर्ष हुन आँटिसक्यो, त्यही भएर त्यही भन्न खोजेँ। यस गाइस, अहिले दिएको छु भने यतातिर कमेन्ट्रीहरू आइहाल्छ मलाई प्रश्नहरू, ओहो तपाईँले त दिनुभएको छैन र भने भनिहाल्नुहुन्छ। अब दिएको छैन होला भनेपछि त नो म्याटर, बालै भएन। तर कसैले प्रश्नै गरेन यार यो रोडमा, छ्या मैले त्यसो भए बजेट दिएको छैन रहेछु क्या।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
सो अल राइट गाइज, अहिले चाहिँ मैले के गर्न आँटेको भनेपछि अब चाहिँ साथीहरू हाम्रो जुन केटाहरू थियो नि त्यो केटाहरूसित हामीले पुरै पार्टी हानिसक्यौँ। पार्टी त हानेका छैनौँ, तर मैले झिल्लीको सामान त किनेको रहेछु होइन त। झिल्लीको सामान किनेको छु भनेपछि यो हाम्रो झिल्लीको सामान। सो आज चाहिँ मेरो केटाहरूले मलाई वेट गरेर आएको होला उता, ओहो नवीन तिमी कतिखेर आइरहेको छौ, हामीलाई मासु खिलाउने होइन त भनेर वेट गरेर आएको होला। आज लगेर केटाहरूलाई मैले दिनुपर्छ। सो आजको भ्लगलाई पनि यतैतिर व्यवस्थापन हान्नुपर्छ। सो हजुरहरूलाई आजको हाम्रो यो भ्लग मन त परेन होला, परेन होला भने लाइक पनि नगर्नुहोस्, सब्सक्राइब पनि नहान्नुहोस्, बालै भएन। मजाक गरेको गाइस, सब्सक्राइब चाहिँ गरौँ है ल, गरिदिनुहुन्छ होला सायद हजुरहरूले। ल बाई बाई।